Good evening everybody, सबैजना। आज चाहिँ हाम्रो बब्बाल share market class, zero level to hero लेभलको सेकेन्ड क्लास हो है। आजको क्लास चाहिँ बब्बालै क्लास हुन्छ। आजको क्लास तपाईँहरूले बुझ्नुभयो भने तपाईँले कम्पनी रिलेटेड जति पनि कुराहरू छ सबै म्याक्सिमम कुराहरू बुझ्नुहुन्छ र सेयर मार्केट भनेको तपाईँहरूको लागि धेरै सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ। किनकि कम्पनी रिलेटेड जति पनि कुराहरू छ त्यो धेरै कुराहरू, म्याक्सिमम कुराहरू हामीले बुझ्छौँ, त्यो कन्सेप्ट बुझ्छौँ है। र भोलिदेखि चाहिँ हामीले नेप्से चलाउन पनि थाल्छौँ। ओके, नेप्सेको वेबसाइटहरू त्यो खोलेर चाहिँ कसरी चलाउँछ त्यो पुरै डिटेलमा डिस्कसन गर्न थाल्छौँ। ओके, आज पनि क्लास स्टोरीबाट स्टार्ट गर्छौँ र किन स्टोरीबाट हरेक क्लास स्टार्ट गर्छौँ? किनकि स्टोरी नै हो जसले हामीलाई फिल गराउँछ र त्यो फिल गरेपछि स्टोरीले नै हाम्रो माइन्डसेट चेन्ज गर्छ र सोच्ने तरिका बदलिन्छ। ओके, अब आजको क्लास चाहिँ हामीले कसको स्टोरीबाट स्टार्ट गर्छौँ त? आजको क्लास भनेको थिङ्क बिग, ठुलो सोच्ने, एकदमै ठुलो सोच्ने है। आजको क्लास हामीले धीरुभाइ अम्बानीको स्टोरीबाट स्टार्ट गर्छौँ। धीरुभाइ अम्बानी भनेको सबैले चिन्नु भएको छ? धीरुभाइ अम्बानीलाई के सबैले नाम सुन्नु भएको छ? चिन्नु त के हुनु होइन, नाम सुन्नु भएको छ सबैले धीरुभाइ अम्बानीको? मुकेश अम्बानी, अनिल अम्बानीको बाउ धीरुभाइ अम्बानी। यस यस होइन, यस मुकेश अम्बानीको ड्याड होइन। ओके, मनोजीले सुन्नु भएको छैन, कहाँ हुनुहुन्छ तपाईँ होइन? पैसाको क्लासमा पैसावाला मान्छेलाई नचिनेपछि त गाह्रो पो हुन्छ है। त्यही भएर अब चिन्नुहोस्, यो धीरुभाइ अम्बानी भनेको वान अफ the biggest होइन, ठुलो भिजनरी मान्छे है, वान अफ the ठुलो भिजनरी मान्छे, यस्तो भिजन भएको मान्छे कि एकदम गरिब परिवारबाट आएको र अहिले चाहिँ वान अफ the सबसे लार्जेस्ट कम्पनी छ कि है। अब धीरुभाइ अम्बानीले यदि ठुलो सपना नदेखेको भए है, अहिलेसम्म मुकेश अम्बानी भनेको मसला बेचिरहेको हुन्थ्यो होला। किनकि धीरुभाइ अम्बानीको फर्स्ट बिजनेस भनेको मसला बेच्ने बिजनेस थियो। ओके, फर्स्ट बिजनेस धीरुभाइ अम्बानीको फर्स्ट पार्टनरसिपमा, फर्स्ट बिजनेस भनेको पार्टनरसिपमा थियो, मसलाको बिजनेस थियो र राम्रै कमाइरहेको थियो, मजाले राम्रै कमाइरहेको थियो। तर एउटा ठुलो सपना देख्यो, त्यति सपनाले पुगेन, त्यो मसलाको प्रफिटले त्यो बिजनेसले पुगेन धीरुभाइ अम्बानीलाई है। त्यही भएर एकचोटि सुरुदेखि एउटा कहानी, एकदम लामो कहानी सर्टमा सुनाउँछु र एकदम मजा आउँछ यो कहानीमा। ओके, अब हेर्नुहोस् है, धीरुभाइ अम्बानीले भन्छ कति ठुलो तपाईँले सपना देख्नुपर्छ है, यति ठुलो सपना देख्नुहोस् कि यदि त्यो सपना पुरा भयो भने तपाईँको मात्र होइन आउने 7 पुस्ताकै जिन्दगी बदलियोस्, त्यति ठुलो सपना हामी मान्छेले देख्नुपर्छ। ओके, र जस्तो मान्छेले पनि ठुलो सपना चाहिँ देख्नै पर्छ र ठुलो सपना नदेख्यो भने त्यो पुरा कसरी हुन्छ? र ठुलो सपना देख्यो भने चाहिँ कमसेकम पुरा भयो भने त्यो प्रोसेसमा त जान्छ, तपाईँसँग पुरा नभयो भने त्यही ड्रिम फलो गर्दा गर्दै तपाईँको छोराले, तपाईँको नातिहरूले त्यो ड्रिम चाहिँ पुरा गर्छ। त्यही भएर धीरुभाइ अम्बानीको सपना चाहिँ अहिले मुकेश अम्बानीले चाहिँ पुरा गरेको छ। ओके, अब सुरु सुरुमा धीरुभाइ अम्बानी आफ्नो सुरुको करियरको फेजमा स्टार्टिङ हुँदाखेरि चाहिँ सबसे सुरुमा यमनमा चाहिँ एउटा पेट्रोल पम्पमा काम गर्थ्यो है। अब त्यो पेट्रोल पम्पमा काम गरेपछि स्यालेरी या तलब पनि त्यति धेरै थिएन धीरुभाइ अम्बानीको, तर पनि त्यो जति थोरै स्यालेरी भए पनि है, जति थोरै स्यालेरी भए पनि धीरुभाइ अम्बानीले चाहिँ सस्तो पर्ने चिया पसलबाट चाहिँ त्यो चिया नखाएर चाहिँ एउटा महँगो रेस्टुरेन्टमा गएर चाहिँ चिया खान्थ्यो। किन खान्थ्यो त महँगो रेस्टुरेन्टमा गएर चिया? किनकि ठुलो मान्छेहरूले कस्तो सोच्ने रहेछ त, के कुरा गर्ने रहेछ, यस्तो ठुलो रेस्टुरेन्टमा ठुलो ठुलो मान्छेहरू आउँछ, के कुरा गर्छ होला कि यिनीहरू यति धेरै पैसा कमाइरहेको छ, यति ठुलो छ, ठुलो मान्छेहरूले कुरा कस्तो गर्ने रहेछ, बिजनेसको के टक गर्ने रहेछ, त्यही भएर त्यो कुरा सुन्न जान्थ्यो। त्यो कुरा सुनेर चाहिँ धेरै कुराहरू सिक्थ्यो र आफ्नो माइन्डसेट चाहिँ चेन्ज गर्थ्यो र त्यही कुराहरू पछि गएर चाहिँ आफ्नो बिजनेसमा पनि अप्लाई गर्यो। धेरै कुराहरू त्यो सुनेरै सिकिन्छ र जस्तै कि हामीले कुनै पनि युट्युब भिडियो हेरिरहेको हुन्छौँ, एजुकेसनल भिडियो या क्लासै लिइरहेको हुन्छौँ, त्यो धेरै कुरा त्यसरी सिकिन्छ र त्यही कुराहरू पछि गएर हामीलाई इम्प्लिमेन्ट गर्यो भने धेरै फाइदा हुन्छ। ओके, अब धेरै भयो, धेरै सिकियो पेट्रोल पम्पमा, त्यही भएर एक दिन चाहिँ अब पेट्रोल पम्पको जागिर छोडेर फर्कियो इन्डिया। फर्केपछि त्यसपछि त्यही चम्पकलाल दमानी भन्ने कजन नै थियो, त्योसँग चाहिँ एउटा मसालाको बिजनेस स्टार्ट गर्यो, पार्टनरसिपमा स्टार्ट गर्यो र राम्रै कमायो, राम्रै प्रफिट कमाइरहेको थियो। अब धीरुभाइ अम्बानीले 1-2 वर्षपछि भन्यो कि यार चम्पक, मलाई यो बिजनेसमा मजा आएको छैन है, प्रफिट त राम्रै कमाइरहेको छ, जीवन हाम्रो चलिरहेको छ, तर यतिमा मलाई सेटिस्फाई छैन, हामी केही ठुलो गरौँ। चम्पकले भन्छ राम्रै त गरिरहेको छौँ यार, तँलाई किन बढी रिस्क चाहियो, केही अन्तै कुरामा हात हाल्यो भने त्यसमा लस भयो भने यो जे छ त्यो पनि हाम्रो घाटामा जान सक्छ, त्यही भएर जे गरिरहेछौँ राम्रै गरिरहेछौँ र यसैमा हामी फोकस गरौँ।
धीरुभाइ अम्बानीले भन्छ, तिमीलाई गर्नु छ गर, म त यहाँबाट निस्केँ, मेरो हिस्साको पैसा देऊ मलाई, म त यहाँबाट निस्केँ भनेर। अब 1966मा चाहिँ धीरुभाइ अम्बानीले त्यो चम्पकलाल दमानीसँग चाहिँ पार्टनरसिपबाट आफ्नो हिस्सा निकालेर चाहिँ 1.5 लाख है, 1,50,000 रुपियाँ निकालेर चाहिँ नयाँ कम्पनीमा पैसा लगाउँछ। टेक्सटाइल बिजनेसमा रिलायन्स कम्पनी खोल्छ, कपडाको बिजनेस। सुरुमा चाहिँ टेक्सटाइल इन्डस्ट्री खोल्छ र रिलायन्स, अहिले त्यो रिलायन्स भनेको टेक्सटाइल मात्र होइन, पेट्रोलियम, टेक्सटाइल, इनर्जी, टेलिकम सबै होइन, त्यो तरकारीहरू पनि बेच्ने सबै चिजमा हात हालेको छ। र यस्तो धेरै कम बिजनेस छ जुनमा रिलायन्स छिरेको छैन होइन। एभ्रिथिङमा लगभग एभ्री सबै बिजनेसमा लगभग हात हालेको छ र यस्तो एकदमै कुनै कुनै बिजनेस मात्र होला जसमा रिलायन्सले हात हालेको छैन। त्यही भएर स्टार्टिङ अब 1977मा होइन, जब प्राइभेट कम्पनी खोल्यो धीरुभाइ अम्बानीले रिलायन्सको, त्यसपछि 10 वर्षपछि 11 वर्षपछि त्यो कम्पनीले ग्रोथ गरिरहेको थियो। अब धीरुभाइ अम्बानीलाई अझ त्यतिले पुगेन, मजाले पैसा कमाइरहेको थियो, प्रफिट पनि मजाले भइरहेको थियो, तर पनि त्यतिले पुगेन। त्यही भएर धीरुभाइ अम्बानीले चाहिँ के भन्यो, अब यो कम्पनीलाई पब्लिकमा लग्नुपर्छ। पब्लिकमा लग्नुपर्छ भन्नाले त्यो बेला कुनै पनि कम्पनी पब्लिकमा जाँदाखेरि कसैले पनि पैसा हाल्थेन। जसरी हामीले कुनै पनि आइपिओ आउँदाखेरि सबैले भर्छन् आइपिओ, के सबैले भर्नुहुन्छ? कुनै पनि आइपिओ मेरो सेयरमा देख्ने बित्तिकै आइपिओ भरिहाल्छौँ हामीले, कुनै पनि रिसर्च गर्दैनौँ होइन, कुनै पनि ब्याकग्राउन्ड हामीले हेर्दैनौँ। आइपिओ आयो होइन, अस्ति नै कतिले सोधिरहेको सर आइपिओ कहिले आउँछ, त्यही भएर कुनै पनि रिसर्च गर्दैनौँ, सिधै आइपिओ हामीले भरिहाल्छौँ होइन। र 10 किताब पऱ्यो भने हो मजाको प्रफिट आउँछ भनेर सोध्छौँ। तर त्यो बेला भनेको जमाना अर्कै थियो है। त्यो बेला भनेको कसैले पनि पब्लिक कम्पनीलाई ट्रस्ट गर्थेन। पब्लिक कम्पनी भनेको लुट्न आएको हो, पब्लिकको पैसा ठग्न आएको हो भनेर त्यो टाइपको जमाना थियो। हिजै तपाईँहरूले न्युटन्सको कुरा सुन्नुभयो, त्यो स्टोरीबाट केही त सिक्नुभयो होला। त्यस्तै हल्ला बबाल त्यस्तै चलिरहेको थियो त्यो जमानामा पनि। कसैले पनि पब्लिक कम्पनीलाई ट्रस्ट गर्थेन र आइपिओ निकाल्दाखेरि कसैले पनि भर्थेन र 90% मान्छेले नभर्यो भने त्यो कम्पनी पब्लिकमा जानै सक्थेन। ओके, त्यही भएर चाहिँ धीरुभाइ अम्बानीले गाउँको मान्छेहरूलाई टार्गेट गर्यो, एकदम गाउँको मान्छेहरूलाई टार्गेट गर्यो र यो मेरो कम्पनी होइन, यो तपाईँको कम्पनी हो भनेर चाहिँ सबै मान्छेहरूको ट्रस्ट गेन गर्यो। र ट्रस्ट गेन गरेपछि धीरुभाइ अम्बानीले 58,000 मान्छेको ट्रस्ट गेन गर्यो र रिलायन्सको आइपिओ निस्किँदाखेरि 58,000 मान्छेले चाहिँ त्यो रिलायन्सको आइपिओ चाहिँ भर्यो। ओके, पिपल्स ट्रस्ट यति गेन गर्यो कि धीरुभाइ अम्बानी एकदम टपमा, वान अफ the टपमा पुग्यो। ओके, र 1977मा जब आइपिओ खुल्यो 58,000 मान्छेले त्यसको आइपिओ भर्यो है रिलायन्सको। अब यहाँ हेर्नुहोस् है, त्यही भएर 58,000 इन्भेस्टर अब रिलायन्समा जोडियो है। र आज यहाँ हेर्नुहोस्, त्यही रिलायन्स कम्पनी भनेको एकदम एउटा मान्छेबाट खोलेको कम्पनी भनेको अहिले लगभग 13 लाख, त यो 2 वर्ष अगाडिको डाटा हो होइन, आज चाहिँ लगभग 20-25 लाख करोड भन्दा अबभको यिनीहरूको नेटवर्क छ है। र त्यो एउटा सानो आइडियाबाट होइन, सानो आइडियाबाट त्यो कुराहरू सुनेर केही सिकेर तिनीहरूले चाहिँ आफ्नो बिजनेसमा अप्लाई गर्दा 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 यति ठुलो अहिले कम्पनी बनेको छ है। त्यही भएर धीरुभाइ अम्बानीको त्यो विचार लियौँ होइन, र जहिले पनि हामीले सोच्ने बेला चाहिँ सानो नसोच्ने, जहिले पनि ठुलो सोच्ने, थिङ्क बिग र विश्वास गर्नुहोस्, ठुलो विश्वास गर्नुहोस् कि यो पुरा हुन्छ है। त्यही भएर think big, believe big, act big and the result will be big है। र रिजल्ट आज न भोलि बिग हुन्छ नै, तपाईँले यदि आफूले हार नमान्यो भने। तपाईँ सबैले सुन्नु भएको छ होइन, म दुनियाँ बदलिन्छु भन्ने मान्छेले नै दुनियाँ बदलिएको छ। त्यही भएर यो कुरा जहिले पनि याद राख्नु होला। एउटा सर्ट स्टोरी थियो र यसले तपाईँहरूलाई कहिले न कहिले मोटिभेट अभियसली गर्छ होला है। र जहिले पनि हामी कहिले ह्यारास भएको छौँ भने यो स्टोरी सम्झिनु होला है। र यो मान्छे भनेको एक्लै बढेको मान्छे हो है, र सबैलाई सँगै लिएर बढेको मान्छे हो। त्यो करप्सन एरप्सन त्यो सबै कुरा छुट्टै हो, तर यहाँबाट चाहिँ हामीले धेरै मोटिभेटेड हुन सक्छौँ। र यही टपिक रिलेटेड, कम्पनी रिलेटेड नै आजको पुरै क्लास छ, त्यही भएर एकदमै मजा आउँछ यो क्लासमा। ओके, त्यही भएर यो धीरुभाइ अम्बानीको चाहिँ स्टोरी कसैले पनि नबिर्सिनु होला। हामीले जहिले पनि डिमोटिभेट हुँदाखेरि एउटा मोटिभेसन चाहिँ धीरुभाइ अम्बानी एउटा ठुलो भिजनरी, जस्तै कि स्टिभ जब्स एउटा ठुलो भिजनरी मान्छे थियो होइन, त्यस्तै एउटा धीरुभाइ अम्बानी पनि एउटा एकदमै ठुलो भिजनरी मान्छे थियो। र अहिले यसको कम्पनी भनेको वर्ल्ड बिगेस्ट कम्पनी छ भनौँ न, नम्बर वानमै त छैन तर one of the biggest company छ। र अम्बानी भनेको अब वर्ल्डकै पनि रिचेस्ट म्यान भएको मान्छे हो है। त्यही भएर त्यो सपना कहाँबाट स्टार्ट भयो त? धीरुभाइ अम्बानीको बिजनेसबाट स्टार्ट भयो है। र धीरुभाइ अम्बानी देखाउँदाखेरि नै बलुन आइरहेको छ है। सो यो क्यामेरा पनि गजबको छ। ओके, ठिक छ। अब आजको क्लास हामीले स्टार्ट गरौँ है। आजको कुरा तपाईँहरूले बुझ्नुभयो भने स्टक मार्केट तपाईँहरूको लागि एकदमै धेरै सिम्पल हुन्छ। ओके, समरी अफ स्टोरी भनेको के हो भनेपछि धीरुभाइ अम्बानीको विश्वास चाहिँ के थियो भने यदि तपाईँले ठुलो सपना बोकेर हिँड्नुहुन्छ, त्यसमा काम गर्नुहुन्छ भनेपछि तपाईँको आज न भोलि तपाईँको रिजल्ट पनि ठुलो हुन जान्छ। मार्क जकरबर्ग भयो र बिल गेट्सहरू भयो, सबै मुकेश अम्बानीको छोराको बिहामा आएको थियो नि त, होइन? त्यो भनेको अब वान अफ the top हो नि त, होइन? त्यही भएर त्यो भिजन कहाँबाट स्टार्ट भयो त? धीरुभाइ अम्बानीको त्यो सपनाबाट स्टार्ट भएको। आज जहाँ मुकेश अम्बानी छ, त्यो सबै एउटा सपनाबाट स्टार्ट भएको। ओके, अब हामीले क्लास स्टार्ट गर्छौँ। कम्पनी रिलेटेड आज जति पनि बेसिक कुराहरू छ, त्यो सबै डिटेलमा एनालाइसिस गर्छौँ। ओके, तपाईँहरूसँग एउटा क्वेसन छ, मान्छेले कम्पनी किन खोल्छ? कुनै पनि मान्छेले या हामीले कम्पनी किन खोल्छौँ? क्वेसन सोधिरहेको छु, सबैले भन्नुहोस्, सबैले च्याटमा लेख्नुहोस्, हामीले कम्पनी किन खोल्छौँ? कुनै पनि कम्पनी हामीले प्रफिट गेन गर्नको लागि खोल्छौँ। ओके, प्रेमजीले। अरू बिजनेस गर्नको लागि खोल्छौँ, पैसाको लागि खोल्छौँ। ओके, अरूको कम्पनी चित्त नबुझेर। ओके, प्रफिट अर्न गर्नको लागि, कम्पनी ग्रोथ गर्नको लागि। ओके, सर्भिस गर्नको लागि, अरूलाई जब दिनको लागि। ओके, लङ टर्म भिजनको लागि, फ्युचरको लागि। ओके, रिपुटेसनको लागि, अरूको ट्रस्ट जित्नको र पैसा कमाउनको लागि। ओके, ल धेरै राम्रो है। ल यो सबै कुरा हो। अब प्रफिटको लागि, सोसल सर्भिसको लागि प्रोभाइड गरेर, ओके, रिच हुनको लागि। एकदम सही भन्नुभयो, होइन? अल्टिमेटली हामीले जे पनि गर्छौँ त्यो रिच हुनको लागि गर्छौँ, गुड प्रडक्टको लागि। Okay, profit earning with money. Okay, धेरै राम्रो, होइन? अब यहाँ हेर्नुहोस् है, के योहरू गर्नको नेम र रिपुटेसन, के योहरू बिजनेस गर्नको लागि, प्रफिट कमाउनको लागि, कसैलाई सर्भिस प्रोभाइड गर्नको लागि, प्रोडक्सन गर्नको लागि के हामीले कम्पनी नै खोल्न जरुरी छ? कम्पनी नै खोल्न जरुरी छ कि हामीले इन्डिभिजुअल बेसिसमा एउटा प्रोप्राइटरसिप हामीले आफ्नै नाममा घरेलुमा दर्ता गरेर पनि त बिजनेस गर्न सक्छौँ? सक्छौँ कि सक्दैनौँ? कि कम्पनी नै खोल्न जरुरी छ? कम्पनी खोल्न त जरुरी छैन। आफ्नै नाममा प्रोप्राइटरसिप खोलेर पनि बिजनेस गर्न सक्छौँ, प्रफिट कमाउन सक्छौँ, होइन? त्यो प्रडक्टहरू बनाउन सक्छौँ, अरूलाई सर्भिस प्रोभाइड गर्न सक्छौँ। यो सबै नेम र फेम त हामीले आफ्नै नाममा पनि बिजनेस गरेर गर्न सक्छौँ। सक्छौँ कि सक्दैनौँ? तर होइन, तर अब कम्पनी खोल्यो भने यदि ठिक्क ठाक्कको बिजनेस छ भने तपाईँले ट्याक्स नै बढी तिर्नुपर्छ। कम्पनीमा कति ट्याक्स छ? 25% ट्याक्स छ कम्पनीमा। तर तपाईँले आफूले बिजनेस गर्यो भने, प्रोप्राइटरसिप गर्यो भने, घरेलुमा दर्ता गर्यो भने तपाईँले स्ल्याब रेटमा पर्छ। स्ल्याब रेट भनेको सुरुको 5 लाख भनेको 1%, होइन? यदि सिङ्गल हुनुहुन्छ भने, कपाल हुनुहुन्छ भने तपाईँको सुरुको 6 लाखमा 1%, त्यसपछि नेक्स्ट 2 लाखमा 10%, त्यसपछि नेक्स्ट 3 लाखमा 20%, त्यसपछि नेक्स्ट 9 or 10 लाख्समा 30%, त्यसपछि 36%। तर कम्पनीमा तपाईँले 10,000 पनि प्रफिट कमायो भने 25% ट्याक्स तिर्नुपर्ने हुन्छ। यो त गाह्रो छ, होइन? र आफ्नै प्रोप्राइटरसिपमा बिजनेस गर्नुभयो भने तपाईँले सुरुको 5-6 लाख प्रफिटमा त तपाईँले केही पनि ट्याक्स तिर्नु पर्यो, यो 1% ट्याक्स तिर्नुपर्छ, ट्याक्स त तिर्नु पर्यो, 1% धेरै थोरै ट्याक्स तिर्नुपर्छ। सो तपाईँको अब ठिक्क ठाक्कको बिजनेस छ, तपाईँसँग आफै पैसा छ, तपाईँले आफ्नै पैसाले बिजनेस गर्न सक्नुहुन्छ र 10-15 लाखको प्रफिट यदि कमाउने बिजनेस छ भने त तपाईँले आफ्नै घरेलुमा दर्ता गरेर प्रोप्राइटरसिप गरेर बिजनेस गरेको राम्रो हो कि होइन? किनकि कम्पनी खोल्यो भने कम्प्लायन्स पुरा गर्नु पर्यो, धेरै रिटर्नहरू फाइल गर्नु पर्यो, के के झमेलाहरू पुरा गर्नु पर्यो। सो मिटिङ हरेकपल्ट मिटिङ हुँदाखेरि अब ब्याङ्क खोलाउँदाखेरि त्यो मिटिङमा यो साइन गरेर त्यो के memorandum of association, article of association योहरू सबै सबमिट गर्नुपर्छ, होइन? त्यही भएर माइनर्स अफ मिटिङहरू सबै सबमिट गर्नु पर्यो, सबै चिजमा यो डाइरेक्टरको अब यो यो कुराहरू त्यो धेरै लिगल डकुमेन्टहरू प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यदि हामीसँग आफै बिजनेस छ, इक्जाम्पलको लागि म भन्छु है, इक्जाम्पलको लागि म भन्छु, यदि हामीसँग 50 लाख रुपियाँ छ, हामीसँग 50 लाख रुपियाँ छ है, 50 लाख रुपियाँ छ र हामीलाई 50 लाखकै बिजनेस गर्नु छ, 50 लाखकै बिजनेस गर्नु छ, हाम्रो बिजनेसको लागि 50 लाख चाहिँ चाहिएको छ भने पनि कुनै पनि कम्पनी खोल्न जरुरी छ। पहिला हामीले कम्पनी खोल्न जाने, त्यसपछि बिजनेस सेटअप गर्ने, त्यसपछि बिजनेस गर्न थाल्ने कि 50 लाख छ भने सिधै घरेलुमा दर्ता गर्ने, बिजनेस गर्न थाल्ने, के गर्ने? यदि तपाईँसँग 50 लाख छ र 50 लाखकै बिजनेस गर्नु छ, अरूको पैसा लिनु छैन भनेपछि के गर्ने? के गर्ने? मानौ यो बिजनेसले 10 देखि 15 लाख प्रफिट कमाउँछ, के गर्ने? कम्पनी खोल्ने कि आफैले बिजनेस गर्न थाल्ने? प्रोप्राइटरसिप खोल्ने, घरेलुमा दर्ता गर्ने, आफै बिजनेस गर्न थाल्ने। एकदम सही भन्नुभयो, होइन? किनकि यसमा ट्याक्स पनि कम पर्छ, र तपाईँले कम्पनी खोल्यो भने यदि कम्पनीमा त 10,000 पनि प्रफिट कमाउनु भएको छ भने यसमा पनि 25%, 100 रुपियाँ पनि कमाउनु भएको छ त्यसमा पनि 25% ट्याक्स है। तर यसमा त कमसेकम सुरुको 5-6 लाख, 5 लाख यदि इन्डिभिजुअल हुनुहुन्छ, कपल हुनुहुन्छ भने 6 लाखमा 1% मात्र तिर्नुपर्छ। नेक्स्टको 2 लाख्समा 10%, नेक्स्टको 3 लाख्समा 20%, त्यसपछि 30%, त्यसपछि माथि 36% होला। तर धेरै कमायो भने त कम्पनी खोल्न यो समझमा आउँछ, तर थोरै कमायो भने किन कम्पनी खोल्ने भाइ, होइन? आफैले प्रोप्राइटरसिप खोल्ने र आफ्नै नाममा खोल्ने र आफैले बिजनेस गर्न थाल्ने, सिम्पल कुरो होइन? अब एउटा कुरा बुझ्नुभयो। त्यही भएर यसमा एउटा मिथ के क्लियर भयो भने कुनै पनि बिजनेस गर्नको लागि, प्रफिट कमाउनको लागि, सर्भिस दिनको लागि हामीले कम्पनी खोल्न जरुरी छैन। के छ त? के छ त? कम्पनी खोल्न जरुरी छ? छ? कम्पनी खोल्न जरुरी छैन। ओके, अब यहाँ हेरौँ है, कम्पनी खोल्न किन जरुरी छ? एउटा कुरा होइन, कम्पनी खोल्न एउटा हिसाबले अब एउटा आर्ग्युमेन्ट हुन सक्छ कि कम्पनी खोल्न जरुरी छ। किन जरुरी छ? किनकि ब्याङ्कको लोन लिनुपर्छ होइन। अब ब्याङ्कले हामी इन्डिभिजुअललाई ट्रस्ट गर्नुभन्दा बढी कम्पनीलाई ट्रस्ट गर्छ। किन कम्पनीलाई ट्रस्ट गर्छ? किनकि कम्पनी भनेको आर्टिफिसियल पर्सन हो। हाम्रो प्रोप्राइटरसिप होइन, हामी मर्यो भने प्रोप्राइटरसिप पनि इन्ड हुन जान्छ है। हामी मर्यो भने त्यो बिजनेस पनि मर्यो भनेर त्यो एउटा नो हिन्ट आउँछ कि है। जस्तै कि हामी मर्यो भने त्यो ट्रान्सफर गर्नुपर्छ सेयर्सहरू, त्यसमा अलि झमेला छ। हाम्रो प्रोप्राइटरसिप छ भने हामी सक्यो भने प्रोप्राइटरसिप पनि सक्यो भनेर त्यो अज्युम गर्न सकिन्छ। तर कुनै पनि कम्पनी खोलेर बिजनेस गर्नु भएको छ भने त्यो गोइङ कन्सर्नमा जान्छ। गोइङ कन्सर्न भनेको एभ्री टाइम होइन, चाहे जोसुकै मरोस्, जति मालिक पनि मरोस् होइन, त्यो कम्पनी चाहिँ कहिले पनि मर्दैन। त्यो मालिक मर्यो भने मालिक फेरिन्छ, तर कम्पनी मर्दैन है। म्यानेजमेन्ट हुन्छ, कम्पनी हुन्छ। कम्पनी भनेको गोइङ कन्सर्नमा हुन्छ भन्नाले एभर रन है, जहिलेको लागि एक्जिस्ट गर्ने। कम्पनी रन हुने भनेकै गोइङ कन्सर्न बेसिसमा हो। गोइङ कन्सर्न भनेको सधैँको लागि चलिराख्ने। कम्पनी बन्द, त्यो मालिक मरेर कम्पनी मर्दैन, कम्पनीलाई मार्नुपर्छ। लिगल इन्टिटी छ, त्यही भएर गएर कम्पनी बन्द गर्नुपर्छ है। सबैको त्यो जतिको पनि क्रिएटर्सहरू छ सबैको पैसा फिर्ता गरेर कि त कम्पनी लिक्विडेट गर्नु पर्यो यदि डुबिसक्यो भने, कि त कम्पनी डुबेको छैन भनेपछि जसको पनि क्रेडिटर छ यदि बन्द गर्नु छ भने जो जोबाट तपाईँले पैसा लिनु भएको छ तिनीहरूको पैसा फर्काउनु पर्यो होइन। जो जोसँग पैसा लिनु छ यदि दियो भने पैसा लिनु पर्यो। त्यसपछि कम्पनी गरेर सबै लोनहरू चुक्ता भयो, सबै उधार सुधार यताउता सबै चुक्ता भयो, सबै लिगल कुराहरू चुक्ता भयो भने कम्पनीलाई मार्ने है, बन्द गर्ने, कम्पनी गएर बन्द गराउनु पर्छ कम्पनी रजिस्ट्रारमा। ओके, त्यही भएर कम्पनी भनेको आफै मर्दैन, जति पनि मालिक मरे पनि कम्पनी चाहिँ मर्दैन। तर प्रोप्राइटरसिप भनेको मालिक मर्यो त्यो प्रोप्राइटरसिप मर्छ भनेर हुन्छ। ओके, त्यही भएर ब्याङ्कले कम्पनीलाई बढी ट्रस्ट गर्छ इन्डिभिजुअल भन्दा, किनकि इन्डिभिजुअल मर्यो भने बिजनेस डुब्ने डर हुन्छ, तर कम्पनीको मालिक मरे पनि कम्पनी डुब्ने डर चाहिँ हुँदैन। त्यही भएर ब्याङ्कले बढी ट्रस्ट गर्छ। र कति बेला कति केसमा चाहिँ मान्छेहरूले के गर्छ भनेपछि, एउटा एकदम भित्रको कुरा भन्दैछु होइन, र तपाईँहरूले पनि फ्युचरमा गर्नुहुन्छ। जस्तै कुनै पनि मान्छेले 10 लाखको प्रफिट कमाउँछ या 5 लाखको प्रफिट कमाउँछ भनौँ न, कम्पनी खोलेर 5 लाखको या कुनै पनि बिजनेस प्रोप्राइटरसिप गरेर 5 लाख 10 लाखको प्रफिट कमाउँछ या 5 लाखको प्रफिट कमाउँछ मानौँ, यसले कहिलेकाहीँ 20 लाखको प्रफिट देखाइदिन्छ, 20 लाख्सको प्रफिट देखाइदिन्छ र यो 20 लाख्समा ट्याक्स तिर्छ। पत्याउनुहुन्छ यो कुरा? यस्तो पागल मान्छेहरू पनि हुन्छ। प्रफिट कमाउँछ 5 लाखको र 20 लाखको प्रफिट देखाउँछ र ट्याक्स पनि 20 लाखको तिर्छ। यस्तो कुरा हुन्छ। के पत्याउनुहुन्छ तपाईँहरूले? प्रफिट भयो 5 लाखको है, एक्चुअल प्रफिट भयो होइन, हुन्छ सर, ओके, लोनको लागि अचम्म होइन, यस, तर हुन्छ र म्याक्सिमम। र तपाईँहरूले पनि फ्युचरमा गर्नुहुन्छ, तपाईँहरूले पनि होइन पुनमजी, तपाईँहरूले पनि फ्युचरमा गर्नुहुन्छ र अचम्मको कुरा छ। किन थाहा छ? या कुनै पनि प्रफिट नकमाए पनि, ल मैले 10 लाखको प्रफिट कमाइरहेको छु, 15 लाखको प्रफिट कमाइरहेको छु र यसमा ट्याक्स तिर्छ 10 लाखको 15 लाख। मान्छेहरूले ट्याक्स बचाउँछ, यहाँ कति मान्छेहरूले ट्याक्स जबरजस्ती गरेर तिर्छ है। अब कुनै पनि ट्याक्स डिपार्टमेन्टले यदि बढी प्रफिट देखाएर ट्याक्स तिरेको छ भने के ट्याक्स डिपार्टमेन्टले भन्छ होइन यो पैसा हाम्रो होइन, तैँले झुटो प्रफिट देखाइस्, यो पैसा लग फिर्ता गर, होइन फिर्ता लग भनेर के भन्छ ट्याक्स डिपार्टमेन्टले? भन्दैन। ठिक छ, प्रफिट भएको छ भाइ देऊ, जति पैसा दिनु छ देऊ, हामीलाई पैसा नै चाहिएको भनेर भन्छ होइन। बरु तपाईँले प्रफिट लुकाउनु भएको छ, ट्याक्स तिर्नु भएको छैन भनेपछि तपाईँमाथि मुद्दा लाग्छ। तर तर तपाईँले बढी पैसा दिनुभएको छ भने त के को मुद्दा लगाउनु, होइन? त्यही भएर यिनीहरूले किन यस्तो गर्छ होला त? किन यस्तो गर्छ होला? कमान एभ्रिबडी, ल किन गर्छ होला यस्तो? एकदम इन्ट्रेस्टिङ कुरा छ, किन गर्छ होला यस्तो? कुनै पनि बिजनेसम्यानले प्रफिट भएको छैन या कम प्रफिट भएको छ भने बढी प्रफिट देखाएर किन बढी ट्याक्स तिर्छ होला त? लोनको लागि तिर्छ। यस है, धेरै लोनको लागि तिर्छ। यदि तपाईँले कुनै पनि प्रफिट कमाउनु भएको छैन भने ब्याङ्कले भन्छ, भाइ तिम्रो त प्रफिटै छैन, तिमीले कसरी लोन फर्काउँछौ? हामीले मानौ तिमीलाई लोन दियो भने तिमीले फर्काउने कसरी? तिमीले त प्रफिट नै कमाइरहेको छैनौ। त्यही भएर ब्याङ्कले त्यहाँ झमेला गर्छ। अब कोही पनि बिजनेसम्यानले प्रफिट कमाइरहेको छैन भने त्यसले 2 वर्ष अगाडिदेखि नै प्लानिङ गर्छ है। 2 वर्ष अगाडिदेखि प्लानिङ गर्छ, 3 वर्ष अगाडिदेखि प्लानिङ गर्छ, होइन मलाई 2 वर्ष 3 वर्षपछि, अब फेरि एकै वर्षमा प्लानिङ गऱ्यो भने ब्याङ्कले समात्छ है। फेरि हिजो लास्ट इयर तपाईँको लस भएको थियो, यो वर्ष एकैचोटि 20 लाख 25 50 लाखको प्रफिट देखाएर 50 लाखमा ट्याक्स तिर्नु भयो भने ब्याङ्कले समात्छ, ए यो फ्रड हो, यो फ्रड हो है। त्यही भएर 2 वर्ष 3 वर्ष अगाडिदेखि नै बिजनेसम्यानहरूले प्लानिङ गर्छ है। र प्लानिङ कसरी गर्छ त? सिएहरूलाई भन्छ होइन। र प्लानिङ गर्छ, मेरो प्रफिट, मलाई लोन चाहिएको छ फ्युचरमा र लोनमा कुनै पनि डिस्टर्बेन्स हुन भएन। र वान अफ the biggest राम्रो इभिडेन्स भनेको लोनको लागि के हो त या प्रफिट कमाउनको लागि देखाउनको लागि के हो त? तपाईँले ट्याक्स तिरेको हुनु पर्यो है। ब्याङ्कले मजाले सजिलै विश्वास गर्छ, ओके। र अन्डर टेबल त पैसाहरू हुन्छ नै, तर ब्याङ्कले यो कुरा चाहिँ सजिलै विश्वास गर्छ, तपाईँले ट्याक्स तिर्नु भएको छ भनेपछि तपाईँसँग प्रुफ छ है, र तपाईँले फ्युचरमा चाहिँ यति प्रफिट तपाईँको भएको छ, त्यही भएर ट्याक्स तिर्नु भएको छ। ब्याङ्कले भन्छ हामी बाटो छौँ, तर बिजनेसम्यानहरूले भन्छ ए अब तिमीहरू बाटो, हामी तिमीभन्दा बाटो है। त्यही भएर फेक प्रफिट देखाएर फेक ट्याक्स, यो रियल ट्याक्स तिर्ने, फेक प्रफिट, रियल ट्याक्स र रियल इभिडेन्स भयो त्यो, ओके। त्यही भएर ब्याङ्कको लागि ठुलो इभिडेन्स हुन्छ र कहिलेकाहीँ त ब्याङ्कको म्यानेजरहरूले नै आइडिया दिन्छ तपाईँलाई, ओके। लोन लिन गयो भने कहिलेकाहीँ त ब्याङ्कको म्यानेजरले नै भन्छ यसरी यसरी गर्नुहोस्, यसरी यसरी गर्नुहोस्, हामीले लोन प्रोभाइड गरिदिइहाल्छौँ, केही पैसा चाहिँ हामीलाई पनि दिइदिनु होला, ओके। भोलिको दिनमा फेरि ब्याङ्कको म्यानेजरले मार्ला मलाई, होइन, ओके। त्यही भएर यस्तो कुराहरू हुन्छ। कुरा बुझ्नुभयो किन अगाडिदेखि नै प्लानिङ गर्छ? 2 वर्ष 3 वर्ष अगाडिदेखि नै प्लानिङ गर्यो भने 2-3 वर्ष लगातार तपाईँले ट्याक्स तिर्नु भएको छ भने त्यस्तो डाउट हुँदैन। त्यही भएर सजिलै लोन पास गर्न सजिलो हुन्छ तिनीहरूलाई, ओके। त्यही भएर अब यहाँ हेर्नुहोस् है, एउटा कुरा बुझियो, किनकि जस्तै अब धेरै सुन्नु भएको थियो ट्याक्स छल्ली गरेको छ होइन, कतिले एक्स्ट्रा ट्याक्स पनि तिरेको हुन्छ, यो पनि बुझ्नुभयो होइन। हामीले आजसम्म के सुनेको थियौँ, ट्याक्स छली गर्यो, तर आज के सुन्यौँ, ट्याक्स बढी पनि तिर्ने मान्छेहरू छ, ट्याक्स नतिर्ने मान्छेले पनि ट्याक्स तिरिरहेको छ। कुरा बुझ्नुभयो? र किन तिरिरहेको छ? इन्टेन्सन दुवैको खराब नै छ, नतिर्ने मान्छेको पनि इन्टेन्सन खराब छ, तिर्ने मान्छेको पनि इन्टेन्सन खराब छ। यस है, okay, yes, just to take loan. अब अगाडि हेरौँ है, अब कुनै पनि बिजनेस गर्दाखेरि है, अब इन्डिभिजुअलमा त हामीले गऱ्यौँ, सुरुमै इन्डिभिजुअलको कुरा गऱ्यौँ, अब पार्टनरसिपको कुरा गरौँ है। अब पार्टनरसिप बिजनेसको कुरा गरौँ। पार्टनरसिपमा कस्तो बेला हामी पार्टनरसिपमा जाने? इक्जाम्पलको लागि मानौ हामीले आफ्नो पैसामा इन्डिभिजुअल बेसिसमा है, इन्डिभिजुअल बेसिसमा हामीसँग 50 लाख रुपियाँ थियो है। अब यो बिजनेस 50 लाखमा चाहिँ हामीले 10 लाख प्रफिट कमाइरहेको थियो, 10 लाख प्रफिट कमाइरहेको थियो है। अब यदि यही बिजनेसमा हामीले 100 लाख लगाएको भए, 50 लाख अझ थपेको भए है, 50 लाख अझ थपेको भए हामीले यो बिजनेसमा 20 लाख प्रफिट कमाउन सकिन्थ्यो है। भन्नाले यो दुवै 100 लाख जोडेर चाहिँ 20 लाख प्रफिट कमाउन सकिन्थ्यो। यस्तो बेला पार्टनरसिपमा जाने कि नजाने? 50 लाख हामीसँग थियो, त्यो 50 लाखमा हामीले 10 लाख प्रफिट कमाइरहेको थियौँ है, ओके। अझ त्यसमा 50 लाख थप्यो भने अझ 10 लाखको प्रफिट एड हुन्छ, भन्नाले टोटलमा 20 लाख प्रफिट कमाउँछौँ। त्यही भएर यस्तो बेला पार्टनरसिपमा जाने कि नजाने? यस्तो बेला पार्टनरसिपमा जाने कि नजाने? नजाने, ओके, नगर्ने, ओके। धेरैले भन्नुभयो, शत्रुघ्नजीले, उज्जवलजीले, ओके, धेरैले भन्नुभयो होइन नजाने। सबैले भन्नुहोस्, यस्तो बेला पार्टनरसिपमा तपाईँहरू जानुहुन्छ? ट्याक्स धेरै लाग्छ सर, नगर्ने, ओके, नगर्ने, ओके, ओके, नगर्ने। किन नगर्ने? किन नगर्ने? प्रफिट त बढिरहेको छ, किन नगर्ने? प्रफिट त बढिरहेको छ, किन नगर्ने? पहिला तपाईँले 10 लाखको प्रफिट कमाइराख्नु भएको थियो, रिस्क कति छ? गर्ने, ओके, प्रफिट सेम छ, एकदम सही भन्नुभयो उज्जवलजीले, भन्नुभयो प्रफिट सेम छ। कसरी प्रफिट सेम छ? धेरैले गर्ने भन्नुभयो, कतिले नगर्ने भन्नुभयो। यहाँ हेर्नुहोस् है, तपाईँले 50 लाख लगाउँदाखेरि, ओके, डिभाइड गर्दा एउटै, यस होइन, यस डिभाइड गर्दा एउटै हुन्छ, यस है। 50 लाख पैसा लगाउँदाखेरि तपाईँले 10 लाखको प्रफिट कमाउनु भयो। अझ 50 लाख यसमा तपाईँले साथीबाट ए पार्टनरसिप गरौँ न त, 50 लाख अझ साथीले लिएर आयो होइन, 50 लाख अझ साथीले लिएर आयो र त्यो 50 लाख जोडेपछि तपाईँले 10 लाख अझ प्रफिट कमाउनु भयो, टोटल प्रफिट तपाईँको 20 लाख भयो भने यसमा प्रफिट गर्न ए पार्टनरसिप गर्न रिस्क छ। यदि यसमा ग्रोथ देखिएको छैन भने, ग्रोथ देखिएको छ भने पार्टनरसिप गर्दा राम्रो, तर ग्रोथ देखिएको छैन भने यसमा पार्टनरसिप गर्न रिस्क छ। किन रिस्क छ? किनकि तपाईँको प्रफिटको पर्सेन्टेज भनेको सेम भइरहेको छ। तपाईँले आफ्नो पैसामा मात्र प्रफिट कमाउनुहुन्छ कि साथीको पैसामा पनि प्रफिट कमाउनुहुन्छ? तपाईँले आफूले लगाएको पैसामा मात्र प्रफिट कमाउनुहुन्छ कि साथीको पैसामा पनि प्रफिट कमाउनुहुन्छ? आफ्नो पैसा मात्र कमाउनुहुन्छ कि साथीको पैसामा पनि प्रफिट कमाउनुहुन्छ? दुईटैमा कमाउँछौँ। कसरी दुईटैमा कमाउँछौँ विवेकजी? साथीको पैसामा त साथीले कमाउँछ पैसा, साथीले लगाएको पैसामा त त्यो पैसामा जति प्रफिट भएको छ त्यो त साथीले लग्छ, तपाईँलाई दिन्छ आफ्नो पैसाको प्रफिट? आफ्नो मात्र पैसा। तपाईँले 50 लाख लगाउनु भएको छ भने 50 लाखको हिस्सा मात्र पाउनुहुन्छ, तपाईँले 100 लाखको हिस्सा पाउनुहुन्न। त्यही भएर जब 50 लाखमै मैले 10 लाख कमाइरहेको छु भने अझ 50 लाख थपेर यो 10 लाखको लागि त 10 लाख त साथीले लग्छ यो 50 लाखमा। त्यही भएर यसमा त जब प्रफिटको पर्सेन्टेज नै सेम छ भनेपछि यो यसमा रिस्क छ है। कति बेला पार्टनरसिपमा जाने त? यस्तो बेला फेरि पार्टनरसिप गरेर अलिक ठुलो बिजनेस भयो भने तपाईँको डिस्प्युट पनि हुनसक्छ। जब ग्रोथ नै छैन, प्रफिट सेम भइरहेको छ नि, किन जाने पार्टनरसिपमा, होइन? अब कस्तो बेला जाने त पार्टनरसिपमा? जब तपाईँको प्रफिटको पर्सेन्टेज इन्क्रिज भइरहेको छ। यहाँ हेर्नुहोस् है, यसमा प्रफिटको पर्सेन्टेज भनेको यहाँ माथि पनि 20% नै थियो, यहाँ तल पनि 20% नै छ। माथि पनि 50 लाख लगाउँदाखेरि होइन, 50 लाख लगाउँदाखेरि तपाईँले कति पाइराख्नु भएको थियो? 10 लाख पाइराख्नु भएको थियो। तपाईँले प्रफिट 10 लाख पाइराख्नु भएको थियो, कति भयो? 50 लाखको 20% भयो होइन। अब तपाईँले 100 लाख लगाउँदाखेरि पनि 20 लाख नै कमाइराख्नु भएको छ, त्यही भएर यसमा पनि 20% प्रफिट नै छ है। त्यही भएर प्रफिटको पर्सेन्टेज सेम छ। यस्तो बेला पार्टनरसिपमा गरेर झमेला मात्र हुन्छ है। तपाईँको आफ्नो ग्रोथ इन्क्रिज भएन है, तर झमेला चाहिँ बढ्यो। पार्टनरसिपमा त जहिले पनि झमेला हुन्छ नि त होइन। ओके, यो कुरा त कसैले पनि डिनाइ गर्न सक्दैन, डिसएग्रिमेन्ट जहाँ पनि हुन सक्छ। ओके, आज न भोलि हुन सक्छ है। अब अर्को कुरा, कति बेला पार्टनरसिपमा जाने त्यसो भए? यदि तपाईँले मानौ 50 लाखमा 10 लाखको प्रफिट कमाइराख्नु भएको छ होइन, र अझ 50 लाख थपेर कुनै पार्टनरसिप गर्यो भने अझ 50 लाख थपेर यदि यो बढेर 20 लाख बढ्यो भने होइन, टोटलमा 30 लाख प्रफिट भयो भने चाहिँ होइन, टोटलमा 30 लाख प्रफिट भयो। अब यो बेला तपाईँको ओभरअल पर्सेन्टेज नै प्रफिटको बढिरहेको छ, त्यही भएर यस्तो बेला पार्टनरसिपमा जान ठिकै हुन्छ। किन? किनकि 50 लाखमा तपाईँले कति पर्सेन्टेज? 20% कमाइराख्नु भएको छ। अब 100 लाखमा तपाईँले 30% प्रफिट कमाइराख्नु भएको छ। कुरा बुझ्नुभयो सबैले? कस्तो बेला पार्टनरसिपमा जाने? जब हाम्रो प्रफिटको पर्सेन्टेज बढिरहेको छ त्यस्तो बेला पार्टनरसिपमा गयो भने त्यो बुद्धिमानीको कुरा। र अझ पनि त्यसमा तपाईँको आइडिया छ, तपाईँले बढी काम गरिराख्नु भएको छ होइन, तपाईँ अब अरू तपाईँको पार्टनर भनेको स्लिपिङ पार्टनर छ, सबै कुरा तपाईँले नै गरिराख्नु भएको छ भने आफ्नो कामको हिस्सा त एक्स्ट्रा तपाईँले लिन सक्नुहुन्छ होइन। मैले बढी काम गरिरहेको छु, मैले बढी या मैले यति स्यालेरी लिन्छु भनेर त्यो तपाईँले बाँड्न सक्नुहुन्छ होइन। ओके, कुरा बुझ्नुभयो सबैले? इन्डिभिजुअल बिजनेस कति बेला गर्ने, पार्टनरसिप बिजनेस कति बेला गर्ने, र अब यति दुईटा बुझ्नुभयो, इन्डिभिजुअल बिजनेस कति बेला गर्ने, पार्टनरसिप बिजनेस कति बेला गर्ने। यस, यो दुईटा कुरा बुझ्यो। अब हेरौँ है, मानौ हामीले सुरुमा 10 करोड कमायौँ, इन्डिभिजुअल बिजनेसमा गयौँ, त्यसपछि पार्टनरसिपमा गयौँ, त्यसपछि पार्टनरसिपमा पनि 10 करोड कमायौँ होइन। अब 10 करोड कमाइसकेपछि हामीले सोच्यौँ सानो सानो बिजनेस कति गर्ने, सानो सानो बिजनेस धेरै भयो, इन्डिभिजुअल पनि गरियो, पार्टनरसिप गरेर पनि हेरियो। अब हामीले के गर्ने त? अब हामी जाऊँ पब्लिकमा है। अब हामीले 20 करोड 40 करोडको कम्पनी खोल्नुपर्छ या 100 करोडको कम्पनी खोल्नुपर्छ है। अब 100 करोडको कम्पनी भनेको त 100 करोड त अब यतिकै त आउँदैन होइन। अब पब्लिकसँग पैसा उठायो भने मात्र त्यति आउने हो। त्यही भएर अब यो बाठो मान्छे जस्तै तपाईँहरू यो बाठो मान्छे जस्तै हुनुहुन्छ होइन। त्यही भएर अब यो बाठो मान्छेले भन्छ हामीले धेरै बिजनेसहरू गरियो होइन, पार्टनरसिप पनि गरियो, इन्डिभिजुअल बिजनेस पनि गरियो, अब जाम पब्लिकमा, पब्लिकसँग पैसा उठाउने र धीरुभाइ अम्बानी जस्तै हामीले पब्लिक कम्पनी बनाउने र अरूको पैसामा हामीले सबको प्रफिट बढाइदिने है, बिजनेस एक्सपान्ड गर्ने, सबको प्रफिट बनाइदिने। त्यही भएर अब के घर घरमा माग्न जाने त पैसा, घर घरमा माग्न जाने पैसा? यदि 100 करोड चाहिएको छ, तपाईँसँग 20 करोड छ भनेपछि यो 80 करोड घर घरमा माग्न जाने, हामीले प्रपोजल देखाउँदै हामीले यस्तो बिजनेस गर्न थालिरहेको छौँ, तपाईँको राम्रो प्रफिट हुन्छ, हाम्रो बिजनेसमा पैसा लगाउनुहोस् भनेर घर घरमा माग्न जान सकिँदैन। ओके, त्यही भएर कम्पनी पब्लिकमा जानुपर्छ, त्यसको सर्टेन प्रोसिजरहरू हुन्छ, लिस्टिङ प्रोसिजरहरू हुन्छ, आइपिओ निकाल्नु पर्ने हुन्छ। ओके, र आइपिओको केही सर्टेन रुल्सहरू छ, यो यो कम्पनीको यस्तो यस्तो छ भनेपछि तपाईँले बल्ल कम्पनी लिस्टिङ गर्न पाउनुहुन्छ। त्यो कुराहरू म लिस्टेड कम्पनी गर्दाखेरि चाहिँ अलि बुझाउँदाखेरि त्यो सबै कुराहरू बुझाउँछु। तर यति बुझौँ कि आइपिओको प्रोसेसमा अब गएपछि पब्लिकमा सँग पैसा निकाल्नु छ भने पब्लिकलाई आइपिओ भनेको के? Initial public offering. कुनै पनि प्राइभेट कम्पनी या कुनै पनि कम्पनी यदि पब्लिकमा फर्स्ट टाइम गइरहेको छ, फर्स्ट टाइम पब्लिकमा गइरहेको छ भने त्यसले आफ्नो कम्पनीको सेयर्सहरू पब्लिकलाई अफर गर्नुपर्ने हुन्छ है। अफर गर्नुपर्ने हुन्छ कि पब्लिक तिमीहरूले हाम्रो कम्पनीमा पैसा लगाऊ, हामीले हाम्रो कम्पनीको सेयर्स तपाईँहरूलाई दिन्छौँ। ओके, किनकि इन्डिभिजुअल बेसिसमा कोही पनि मान्छेले पैसा माग्दै गयो भने कसैले पनि दिँदैन, मान्छेलाई कसैले पनि भरोसा गर्दैन। झन् 80 करोड 100 करोड कसैले पायो, मानव भरोसा गर्यो र त्यो 80 करोड 90 करोड पायो यदि पब्लिक भएर भनेपछि के त्यसले कम्पनी खोल्छ, बिजनेस गर्छ? त्यसले के सोध्छ? त्यसको मुडै बदलिन्छ, यार 80 करोड मागेको पब्लिकहरूले दिएको पनि छ है, अब त लाइफ सेट भयो, मुडै चेन्ज भयो है, अब त लाइफ सेट भयो, के को बिजनेस, यही हो बिजनेस भनेर टाप कसिदिन्छ। हो कि होइन? सहकारीवालाहरू जस्तो, अहिलेको सहकारीवालाहरू जस्तो हो कि होइन? टाप कसिदिन्छ पैसा लिएर, यस जान्छ, किनकि मान्छेको त भरोसा हुँदैन नि त, होइन? यस, त्यही भएर अब मान्छेहरूले अब आइपिओ निस्किँदाखेरि के भन्छ, तपाईँले हामीलाई भरोसा गर्ने होइन, कम्पनीलाई भरोसा गर्नुहोस्, हामीले कम्पनीको सेयर्स तपाईँहरूलाई दिन्छौँ है, र कम्पनीकोले जति पनि तपाईँको पैसाबाट बिजनेस गर्छ त्यो सबैको हिस्सा तपाईँले पाउनुहुन्छ। कम्पनीको कुनै पनि प्रपर्टी छ, यताउता छ, सबै तपाईँहरू मालिक हो। जो जो सेयर होल्डरहरू छ, जति पर्सेन्टेज सेयर छ तपाईँसँग, तपाईँहरू मालिक हो। त्यही भएर यो कम्पनीलाई भरोसा गर्नुहोस्, कम्पनीको बिजनेस राम्रो छ, कम्पनीको प्रपोजल हेर्नुहोस्, प्रस्पेक्टस हेर्नुहोस्, हामीले यो यो बिजनेस गर्न लागेको छौँ, त्यो प्रपोजल देखाउने, प्रस्पेक्टस देखाउने, सबै फ्ल्यास गर्ने, हाम्रो प्लानिङ यो छ, बिजनेस यो यो गर्न लागेको छौँ, यति वर्षमा यति प्रफिटहरू हामीले कमाउन सक्छौँ, त्यो पुरै सेड्युल बनाएर आइपिओ इस्यु गर्नुपर्ने हुन्छ है। अब हामीले त्यो सेड्युलहरू केही जान्दैनौँ होइन, सिधै गएर आइपिओ निस्केछ वाउ भनेर आइपिओ भरिदिन्छौँ। तर अबदेखि चाहिँ हामीले केही केही ब्याकग्राउन्डमा सर्च चाहिँ गर्नुपर्छ, रिसर्च चाहिँ गर्नुपर्छ। त्यो रिसर्चहरू कसरी गर्ने आउने क्लासहरूमा म मजाले सिकाउँछु, त्यसको लागि ढुक्क हुनुहोस् है। ओके, अब यहाँ हेरौँ है, कुनै पनि आइपिओमा जाँदाखेरि मान्छेहरूले पब्लिक कम्पनीलाई भरोसा गर्नुपर्छ र यो कम्पनी भनेको कहिले पनि मर्दैन, कम्पनीलाई तपाईँले भरोसा गर्न सक्नुहुन्छ र कुनै पनि भोलिको दिनमा यो कम्पनी डुब्यो भने कम्पनीको पुरै सम्पत्ति बेचेर तपाईँहरूको पैसा चाहिँ रिटर्न ब्याक हुन्छ भनेर त्यो भरोसा दिलाउनु पर्छ र बल्ल त्यो मान्छेहरूले चाहिँ पैसा लगाउँछ कम्पनीमा। ओके, अब मानव मान्छेहरूले पैसा लगायो है, मान्छेहरूले पैसा लगायो, ओके, र यो कम्पनीले चाहिँ हामीलाई 20% 30% प्रफिट दिन्छ भनेर पैसा लगायो। भोलिको दिनमा बिजनेस पनि स्टार्ट भयो होइन, यो कम्पनी पनि खुल्यो, मानव प्रोफेसर कम्पनी लिमिटेड कम्पनी पनि खुल्यो, सबैले पैसा लगायो, कम्पनी पनि खुल्यो। अब भोलिको दिनमा मानौ एले बीले सीले पैसा लगाएको थियो, अब भोलिको दिनमा एलाई पैसा चाहियो होइन, पैसा लगायो, पैसा चाहियो भनेपछि अब एले सम्झिन्छ कि ओहो पैसा उठाउने बेला चाहिँ मलाई भनेको थियो कम्पनीको मालिक हो म होइन, यति हिस्सा जति सेयर्स मसँग छ त्यति हिस्सा मैले अब मेरो मालिक मेरो हिस्सा हो, त्यो भोलिको दिनमा म बेच्न पनि सक्छु। त्यसो भए एलाई यदि पैसा चाहिएको छ भने के गर्ने? एलाई यदि पैसा चाहिएको छ, इमर्जेन्सी परेको छ भने के यो प्रोफेसर कम्पनी बिजनेसको एउटा बिल्डिङ बेचिदिने, जग्गा बेचिदिने, ए यति मेरो हिस्सा हो म बेचिहाल्छु भनेर के यो यस्तो गर्ने हो त? यस्तो गर्ने हो? मार्केटमा त्यस्तै हुन्छ? बिल्डिङै बेचिदिने या कुनै प्रडक्ट बेचिदिने या जग्गा जमिन बेचिदिने, के यस्तो हुन्छ त मार्केटमा? हुँदैन। के गर्ने त? यो प्रोफेसर कम्पनी लिमिटेडको सेयर्स बेच्ने हो। जति एसँग सेयर्स छ त्यो पब्लिकमा बेच्न सकिन्छ। अब घर घर गएर बेच्ने होइन है। हामीलाई नेप्सेले, हिजो हामीले नेप्सेको कुरा गरेको थियौँ, प्लेटफर्म प्रोभाइड गरेको छ भनेर होइन, स्टक एक्सचेन्ज।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले हामीलाई प्लेटफर्म प्रोभाइड गरेको छ। नेप्सेमा यदि ब्रोकरको टिएमएस एकाउन्ट तपाईँले खोलाउनु भएको छ भने टिएमएस एकाउन्टमा तपाईँले त्यहाँ मजाले सेलिङ दिन सक्नुहुन्छ। मैले यति सेयर चाहिँ बेच्न खोजिरहेको छु है, कोही किन्ने मान्छे छ भने किन, यति प्राइसमा बेच्न खोजिरहेको छु भनेर तपाईँले त्यहाँ सप्लाई अर्डर दिइदियो भने अभियसली किन्ने मान्छे आइहाल्छ, यदि प्राइस पनि राम्रो छ, मार्केट पनि राम्रो छ। त्यो बिस्तारै बिस्तारै हामीले डिटेलमा डिस्कसन गर्छौँ। ओके, अहिले कन्सेप्ट बुझ्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, त्यति कुरा हामीले बुझ्यौँ। यदि यसलाई पैसा चाहिएको छ भने यसले के गर्छ, प्रोफेसर कम्पनीको सेयर्सहरू बेचिदिन्छ। ओके, र भोलिको दिनमा फेरि यदि पैसा भयो यससँग र फेरि सेयर्स किन्न लाग्यो भने फेरि सेयर्स किनिहाल्छ प्रोफेसर कम्पनी लिमिटेडको। ओके, अब यहाँ हेर्नुहोस् है, त्यसपछि अब कुनै पनि है, कुनै पनि अब यो आइपिओको प्रोसेसहरू कसरी लिस्टिङ हुन्छ त्यो कुरा यसको एकचोटि मजाले डिस्कसन गर्छु है। आइपिओ कतिले यहाँ भर्नु भएको छ? यहाँ आइपिओ कतिले भर्नु भएको छ? आइपिओ कतिले भरिराख्नु भएको छ? कतिले? ओके, विनोदजीले लगभग सबैले भरिराख्नु भएको, कोही कोही? ओके, सबैजना, म प्रेमजी, रिचाजी, ओके, सरोजी, एलीजी, ओके, अमृतजी, राजीवजी, सबैजना, नितेशजी, ओके, सबैजना होइन, म पनि, ओके, जयरामजी, सबैजनाले लगभग, ओके, अमयजीले भर्नु भएको छैन एउटा होइन, ओके ठिक छ, अमयजीले बाँकी सबैले लगभग भरेकै रहेछ होइन, मैले पनि यस छोड्ने नै होइन होइन एलेक्सजी एकदम है। अब यहाँ हेर्नुहोस् है, अब तपाईँले कहिले सोच्नु भएको छ कि आइपिओ भर्दाखेरि प्रोसेसिङ कस्तो हुन्छ? जस्तै कि कुनै पनि आइपिओ भर्दाखेरि सुरुमा हामीले आइपिओ भर्दा त्यो जतिको आइपिओ भर्छौँ त्यो पैसा हाम्रो ब्याङ्कबाट कट्छ कि ब्याङ्कमै हुन्छ? I'm 16, that's why. Okay, ठिक छ अमयजी होइन, अब चाहिँ भर्न थाल्नुहुन्छ तपाईँ, अब ब्याङ्क एकाउन्टहरू डिम्याट एकाउन्टहरू भएपछि है। अब तपाईँहरूले भन्नुहोस्, होल्डमा हुन्छ, ओके, ब्लक हुन्छ अमाउन्ट, ओके। अब थाहा छ किन ब्लक हुन्छ? यदि हामीले कुनै पनि आइपिओ भर्यो भने त्यो प्रोसेस म बुझाउँछु तपाईँहरूलाई है। ओके, एकदम इन्ट्रेस्टिङ प्रोसेस छ। आइपिओ भर्नको लागि यदि हामीलाई के के चाहिन्छ त, एउटा डिम्याट एकाउन्ट चाहिन्छ, ट्रेडिङ एकाउन्ट हामीलाई आइपिओ भर्नको लागि चाहिँदैन। यदि तपाईँसँग ब्याङ्क एकाउन्ट छ र डिम्याट एकाउन्ट छ भने मजाले आइपिओ भर्न पाउनुहुन्छ, त्यसको लागि हामीसँग ट्रेडिङ एकाउन्ट हुनु पर्दैन है। अब पहिलाको जमानामा के हुन्थ्यो थाहा छ होइन? पहिला पहिला अब पहिला पहिला अझ फ्रड, अहिले के फ्रड भइरहेको छ, फ्रड त पहिल्यैदेखि हुन्थ्यो, त्यही भएर बिच बिचमा रेगुलेसन्स आएको। एकदम इन्ट्रेस्टिङ कहानी छ र एकदम विस्तारमा हामीले बुझ्छौँ। ओके, एकदम मजाले बुझ्छौँ। जस्तै मानौ कुनै पनि कम्पनीले आइपिओ खोल्यो है, कुनै पनि कम्पनीले आइपिओ खोल्यो। अब आइपिओ खोलेपछि यो नेप्से भयो है, यो नेप्से भयो, आइपिओ खोल्यो, मानौ यो कम्पनीले प्रोफेसर कम्पनी लिमिटेडले आइपिओ खोल्यो, पब्लिकहरूलाई अफर गर्यो, पब्लिकहरू तपाईँहरूले हाम्रो सेयर्स चाहिँ इनिसियल पब्लिक अफरिङमा आएको छ, कसले भर्ने, कसलाई यो सेयर्स चाहियो भनेर पब्लिकलाई अफर गर्छ। पब्लिकलाई अफर गरेपछि टन्नै मान्छेहरू हुन्छ होइन। अहिले त झन् कतिले आइपिओ भर्छ भर्छ, पहिला त कम भर्थ्यो, अहिले त कतिले भर्छ भर्छ। त्यही भएर यदि 100 करोडको आइपिओ निस्केको छ, 100 करोड यो कम्पनीलाई चाहिएको छ होइन, 100 करोड भनेपछि त्यो भर्ने मान्छेहरू 500 करोडको आइदिन्छ, बुझ्नुभयो? भर्ने मान्छेहरू 500 करोडको आइदिन्छ, 500 करोडको मान्छेको पैसाको होल्डमा हुन्छ, 500 करोड होल्डमा हुन्छ, थाहा छ? त्यही भएर हामीलाई आइपिओ पर्दैन, थाहा छ यो कुरा होइन? किन हामीलाई आइपिओ पर्दैन त? किनकि भर्ने मान्छे धेरै हुन्छ है, र सबैलाई त्यति सेयर्सहरू पुग्दैन, त्यही भएर जसलाई लटरी सिस्टम पर्छ, जसलाई पुग्यो पुग्यो, जसलाई पर्यो पर्यो होइन, जसलाई परेन परेन। त्यो किन हुन्छ त? यदि 100 करोड कम्पनीलाई चाहिएको छ होइन, 100 करोडको आइपिओ निकालेको छ, हामीलाई पब्लिकबाट 100 करोड मात्र चाहियो भनेपछि यहाँ एप्लिकेसन कतिको आइदिन्छ त? 500 करोडको एप्लिकेसन आइदिन्छ है। यस हाइड्रो पावर त जानै पर्दैन होइन, यस होइन। अब 500 करोडको एप्लिकेसन आइदिन्छ, त्यसो भए बाँकीको 400 करोड कम्पनीलाई त 100 करोड मात्र चाहियो, त्यही भएर बाँकीको 400 करोडको एप्लिकेसन के हुन्छ त? रिजेक्ट हुन्छ। कुरा बुझ्नुभयो? यति कुरा बुझ्नुभयो भनेपछि अगाडि बढ्छौँ। 100 करोड कम्पनीलाई चाहिएको छ, हामीलाई 100 करोड चाहिएको छ, इनिसियल पब्लिक अफरिङ आइपिओ निकाल्छ र प्रस्पेक्टस निकाल्छ र धेरै मान्छेले भरिदिन्छ, 500 करोडको एप्लिकेसन आइदिन्छ, त्यही भएर 100 करोडको मात्र छान्छ र बाँकीको 400 करोड को एप्लिकेसन चाहिँ रिजेक्ट भइदिन्छ, तिनीहरूलाई पर्दैन आइपिओ। यति कुरा बुझ्नुभयो होइन? अब पहिलाको जमानामा के हुन्थ्यो यहाँ हेर्नुहोस् है। पहिला होइन, पहिला अब आइपिओमा भर्ने बेला चाहिँ ब्रोकरहरू बिचमा हुँदैन अहिले है। पहिला चाहिँ अब ब्रोकरहरू पनि हुन्थ्यो, इन्डियाको कुरा पनि गरौँ, नेपालको कुराहरू पनि गरौँ होइन। अब पहिला चाहिँ ब्रोकरहरूको पनि रोल हुन्थ्यो आइपिओ भर्ने बेला होइन। अब ब्रोकरहरूले के गर्थ्यो थाहा छ? जस्तै कुनै पनि कम्पनीले, मानौ यो कम्पनीले 100 करोडको होइन, मानौ यो कम्पनीले 100 करोडको आइपिओ निकालेको छ कि 100 करोड हामीलाई पब्लिकबाट चाहिएको छ, 100 करोडको हामीले सेयर्स दिन्छौँ। अब यो एबिसी जस्तो मान्छेहरू हजारौँ मान्छेहरू आउँथ्यो र आइपिओ भर्थ्यो। बिचमा यहाँ ब्रोकर भयो होइन, बिचमा यहाँ ब्रोकर भएपछि यो ब्रोकरलाई सबैले पैसा बुझाउने होइन। 50 मिनट्स केही छैन होइन। ओके, ब्रोकरलाई पैसा बुझाउँथ्यो एबिसीले। मानौ यो थुप्रै मान्छेहरूले, मानौ इक्जाम्पलको लागि यता भयो, मानौ यो कम्पनी भयो है, यो कम्पनी भयो, यो ब्रोकर भयो है, र ब्रोकर भयो र यहाँ नेप्से भयो एक्जाम्पलको लागि होइन, नेप्से भयो, यहाँ टन्नै भर्ने मान्छेहरू भयो। ओके, टन्नै भर्ने मान्छेहरू भयो एकदमै धेरै है। अब 100 करोडको एप्लिकेसन निस्केको थियो भने होइन, 100 करोडको एप्लिकेसन निस्केको थियो भने यदि ब्रोकर थ्रु भर्यो भने के ब्रोकरलाई थाहा हुन्छ कति करोडको एप्लिकेसन निस्केको छ? थाहा हुन्छ कि हुँदैन? ब्रोकरले तपाईँको पुरै अकाउन्ट पनि हेर्न सक्छ। यदि त्यो ब्रोकिङ फर्ममा खोल्नु भएको छ भने तपाईँको पुरै हेर्न त सक्छ नि त, तिनीहरूकै सिस्टममा हुन्छ। त्यही भएर के ब्रोकरलाई थाहा हुन्छ कति करोडको एप्लिकेसन आयो भनेर? थाहा हुन्छ कि हुँदैन? मानौ 80-90 करोड या 100 करोडकै एप्लिकेसन आयो भने के ब्रोकरलाई थाहा हुन्छ 100 करोडको एप्लिकेसन आइसक्यो भनेर? थाहा हुन्छ कि हुँदैन? यदि ब्रोकर थ्रु गयो भने, यदि कसैले म थ्रु पेमेन्ट गरिरहेको छ, म ब्रोकर छु भने मलाई थाहा हुँदैन कति करोडको एप्लिकेसन आइसक्यो भनेर? थाहा हुन्छ कि हुँदैन? थाहा हुन्छ, मजाले थाहा हुन्छ। त्यही भएर अमाइजी तपाईँको क्वेसनमा म आउँछु है। अब यहाँ ब्रोकरहरूले के गर्ने चान्स हुन्छ त? यहाँ ब्रोकरहरूले के गर्ने चान्स हुन्छ? यदि ब्रोकरहरूले पनि टन्नै आइपिओहरू भरेको हुन्छ होइन, ब्रोकरहरूले पनि भरेको हुन्छ कि हामीलाई पनि आइपिओ परोस् भनेर, सबैले आफ्नो आफ्नो एकाउन्टबाट भरेको हुन्छ। अब यहाँ हेर्नुहोस्, 100 करोडको एप्लिकेसन आयो भने त ब्रोकरहरूको पनि एप्लिकेसन रिजेक्ट हुन्छ होइन। यदि मानौ 500 करोडको एप्लिकेसन आयो, 100 करोडको आयो, 500 करोडको एप्लिकेसन आयो भने त मानौ यो सबै एप्लिकेसन यदि कम्पनीलाई थाहा छ, नेप्सेलाई पनि थाहा छ भनेपछि यहाँ त ब्रोकरहरूको पनि जुन भरेको छ त्योहरू पनि रिजेक्ट हुने चान्स हुन्छ। त्यही भएर ब्रोकरले सोध्छ होइन, यहाँ त पैसा कमाउने मौका आइरहेको छ, मलाई त केही बास्ना आइरहेको छ पैसा पैसाको है। त्यही भएर ब्रोकरले भन्छ 100 करोड कम्पनीले खोज्दैछ, 100 करोडको एप्लिकेसन पनि आइसक्यो है। अब यहाँ के भन्छ ब्रोकरले होइन, ब्रोकरले एउटा दाउपेच खेल्छ है। अब 100 करोड खोज्दै थियो कम्पनीले, 100 करोडको एप्लिकेसन पनि आइसक्यो, त्यो मध्ये कति ब्रोकरहरूले पनि भरेको छ। त्यही भएर ब्रोकरले के सोच्न सक्छ त? अब यो मान्छेहरूलाई पहिला के हुन्थ्यो भनेपछि ब्रोकरले जस्तै धेरै एप्लिकेसन आइसक्यो भने ब्रोकरले यो मान्छेहरूलाई के भन्थ्यो, तपाईँ त मेरो आफ्नै मान्छे, मानौ 100 करोडको एप्लिकेसन आइसक्यो है। त्यसपछि कोही मान्छेहरू आएको छ अझ पनि भर्न एप्लिकेसन दिन है, यो मान्छेहरू अझ फेरि एप्लिकेसन भर्न आएको छ, ब्रोकरले भन्छ हेत्तेरिका पुरै पैसा पुगिसक्यो, अब कसैले भर्यो भने त कसैलाई नपर्ला, त्यो नपर्नेमा हामी नै होला। त्यही भएर ब्रोकरले के भन्छ यिनीहरूलाई, तपाईँ हाम्रो आफ्नै मान्छे है, एकदमै आफ्नै मान्छे, हाम्रो एकदम मुटुसँग मुटु मिल्ने मान्छे, त्यही भएर तपाईँले हामीलाई अहिले एप्लिकेसन भर्नु छ, तपाईँले हामीलाई पैसा नदिनुहोस्, तपाईँको पैसा बरु हामी नै हालिदिन्छौँ, रिस्क छ नि त होइन। तपाईँले अहिले पैसा हाल्नुहुन्छ, तपाईँको पैसा ब्लक होला, भोलिको दिनमा आइपिओ पर्छ पर्दैन त्यो छुट्टै झमेला होइन, फेरि पैसा फर्काउने त्यो त्यसमा रिस्क होला। त्यही भएर तपाईँले के गर्नुहोस्, तपाईँले अहिले हामीलाई पैसा नदिनुहोस्, तपाईँको पैसा हामीले नै हालिदिन्छौँ है, हामीले नै तपाईँको बरु एप्लिकेसन दिइदिनुहोस्, त्यो एप्लिकेसनमा पैसा हामीले नै जम्मा गरिदिन्छौँ। तपाईँले के गर्नुहोस्, बरु आइपिओ पर्यो भने सेयर्स तपाईँको, आइपिओ नपर्यो भने त्यो पैसा जति हामीले हालेको छौँ त्यसमा तपाईँले मलाई केही ब्याज दिइदिनु होला। कुरा बुझ्नुभयो? तपाईँको पैसा हामीले हालिदिन्छौँ, मैले एप्लिकेसन जम्मा गरिदिन्छौँ, पैसा पनि हामीले नै हालिदिन्छौँ, तपाईँले पैसा नदिनुहोस्। तर आइपिओ पर्यो भने सेयर्स तपाईँको, आइपिओ परेन भने जुन पैसा हामीले तपाईँको लागि हालेको छु, मानौ तपाईँको लागि 1 लाख मैले हालेँ है, 10,000 किताब भरिदिएँ या 1,000 किताब भरिदिएँ, 1 लाख रुपियाँ हालिदिएँ, 1,000 किताब भरेँ तपाईँको नाममा होइन, र 1 लाख रुपियाँ तपाईँको नाममा डिपोजिट गरिदिएँ भनेपछि तपाईँले 1000 किताब पर्यो भने पर्यो, तर परेन भने यो 1 लाख जुन पैसा मैले तपाईँको लागि हालेको छु त्यसमा मलाई 10% इन्ट्रेस्ट दिइदिनु होला। सिम्पल कुरा छ होइन, तपाईँ मेरो आफ्नै मान्छे, त्यही भएर यस्तो गर्थ्यो है, यस्तो गर्ने चान्स हुन्छ। कुरा बुझ्नुभयो? र ब्रोकरले के एप्लिकेसन भर्छ त यिनीहरूको? यिनीहरूको के एप्लिकेसन भर्छ? कसैको भर्ला कसैको नभर्ला, हो कि होइन? कसैको भर्देला कसैको नभर्ला। ओके, आफ्नै मान्छे भनेर आफ्नै मान्छेलाई ठग्ने हो होइन? धेरै मान्छेहरूले त्यस्तै गर्छ। त्यही भएर ओके, ब्रोकरहरू पनि सेक्योर, जसले जसले आइपिओ भरेको छ त्यो पनि सेक्योर र कमाउने मौका पनि आयो। त्यही भएर पैसा स्मेल गर्दै थियो। त्यही भएर सरकारले भन्छ ब्रोकरहरू भाग यहाँबाट है, भाग यहाँबाट, ब्याङ्कहरू तिमीहरू आइज, ब्याङ्कहरू तिमीहरू आइज। अब के गर, सिस्टम कस्तो हुनुपर्छ? सिस्टम भनेको रेगुलेटेड हुनुपर्छ है। अब के गर्ने है, अब धेरै यहाँ चलखेलहरू भयो, त्यही भएर यहाँ है नेपाल यो सेबन बोर्ड या धितोपत्र बोर्डले या रेगुलेसन्स के निस्किन्छ भनेपछि अब एबिसीले जहिले पनि आइपिओ, र अस्ति एउटा काण्ड सुन्नु भएको थियो जस्तै कि कसैको ब्याङ्कको अकाउन्टमा पैसा थिएन र तिनीहरूले आइपिओ भरिसकेको थियो, पैसा थिएन ब्याङ्क एकाउन्टमा र तिनीहरूले कतिको आइपिओ भरिसकेको थियो, सुन्नु भएको थियो अस्ति एउटा काण्ड। कम्पनीले चाहिँ किन रिजेक्ट गरेको, किनकि कम्पनीलाई धेरै पैसा, कम्पनीले किन रिजेक्ट गरेको, कम्पनीलाई यदि 100 करोडको आइपिओ निकाल्नु छ भने अमयजी, कम्पनीलाई यदि 100 करोडको पैसा चाहिएको छ भने कम्पनीले त्योभन्दा बढी पैसा एक्सेप्ट गर्न सक्दैन। कुरा बुझ्नुभयो? सक्दै सक्दैन, त्यो रेगुलेसन्समै छैन। सुरुमै जति पैसाको अफर गरेको छ त्यति पैसा मात्र एक्सेप्ट गर्न पाउँछ। ओके, 100 करोडको आइपिओ निकाल्नेको छ भने कम्पनीले 200 करोड लिन पाउँछ त? पाउँदैन नि त, हैन? त्यही भएर कम्पनीले त्योभन्दा बढी पैसा एक्सेप्ट नै गर्न सक्दैन। एउटा काण्ड आएको थियो, त्यो न्युजमा सुनाउँछु म अगाडि आउने, यस सोनाकोमा हैन, अगाडि आउने न्युजहरूमा सुनाउँछु म। ओके, त्यो न्युज पनि देखाउँछु। ओके, त्यही भएर अब यहाँ धितोपत्र बोर्डले के भन्छ, ब्याङ्क त पिक्चरमा आइज र कस्तो मान्छेको आइपिओ लिने र कस्तो मान्छेको नलिने है। यदि जोसँग ब्याङ्क एकाउन्ट छ त्यसले डिम्याट एकाउन्ट खोल्न मिल्छ र जसले र डिम्याट एकाउन्ट छ भने मात्र आइपिओ भर्न मिल्छ। अब कसले आइपिओ भर्न मिल्छ त? यदि कसैको ब्याङ्क एकाउन्टमा त्यति पैसा छ, जस्तै मानौ मैले 1 लाखको आइपिओ भरिरहेको छु डिम्याट एकाउन्ट थ्रुबाट भनेपछि मेरो ब्याङ्क एकाउन्टमा 1 लाख रुपियाँ हुनुपर्छ, 1 लाख रुपियाँको त्यो एप्लिकेसन दिनको लागि। कुरा बुझ्नुभयो? 1 लाख रुपियाँको ब्याङ्क एकाउन्टमा, ब्याङ्कमा 1 लाख रुपियाँ हुनुपर्छ, 1 लाख रुपिज। 1 लाख रुपिजको मैले एप्लिकेसन भरिरहेको छु भने मेरो ब्याङ्क एकाउन्टमा पहिला 1 लाख रुपियाँ हुनु पर्यो त्यो एप्लिकेसन भर्नको लागि। यदि त्यति तपाईँको ब्याङ्क एकाउन्टमा छैन भने तपाईँले त्यतिको आइपिओ नै भर्न पाउनुहुन्न। कुरा बुझ्नुभयो है? त्यही भएर ब्याङ्क एकाउन्ट र डिम्याट एकाउन्ट भनेको लिङ्क हुन्छ। किन लिङ्क हुन्छ त? किनकि डिम्याट एकाउन्टमा आइपिओ भरिरहेको छ या कुनै पनि पछि गएर सेयर्स पर्यो, डिभिडेन्ड पायो भने तपाईँको ब्याङ्क एकाउन्टमै जाने हो नि त, यदि क्यास डिभिडेन्ड पायो भने। त्यही भएर ब्याङ्क एकाउन्ट र डिम्याट एकाउन्ट लिङ्क गर्नै पर्छ। र यदि तपाईँको ब्याङ्क एकाउन्टमा त्यति पैसा छ तपाईँले त्यति आइपिओ भर्न पाउनुहुन्छ। तपाईँको ब्याङ्क एकाउन्टमा कुनै पनि पैसा छैन भने तपाईँले आइपिओ भर्न पाउनुहुन्न। कुरा बुझ्नुभयो? त्यही भएर अब बोर्डले के भन्छ हैन, रेगुलेसन्स के आयो भनेपछि यदि कसैको ब्याङ्क एकाउन्टमा 1 लाख रुपियाँ छ भनेपछि यदि त्यसले 1 लाख रुपियाँको आइपिओ भरेको छ या 1000को आइपिओ भरेको छ भने त्यसको ब्याङ्क एकाउन्टको 1000 रुपियाँ सिज गर्ने है, होल्ड गर्ने, त्यो ब्लक गरिदिने, काट्ने होइन। 1000 रुपियाँ ब्याङ्कबाट काट्ने होइन, ब्लक गरिदिने। ओके, ब्लक गरिदिने। र एप्लिकेसन कति कतिको आयो कम्पनीलाई थाहा हुन्छ हैन। जस्तै 400 करोडको एप्लिकेसन आयो, 500 करोडको एप्लिकेसन आयो भने कम्पनीलाई थाहा हुन्छ, त्यहाँबाट लटरी सिस्टम निकाल्छ र कसलाई पर्यो हैन। मानौ इक्जाम्पलको लागि एले भर्यो, बीले भर्यो, सीले भर्यो, ए बी सी डी ई सबैले भर्यो, एफले भर्यो हैन। र यहाँबाट चाहिँ मानौ एलाई पर्यो, बीलाई पर्यो, सीलाई पर्यो। अब यो सबैले आइपिओ भरेको थियो, यो सबैको पैसा भनेको ब्लक भएको थियो, सबैको पैसा 1000 ब्याङ्कबाट कटेको थिएन हैन, ब्याङ्कबाट कटेको थिएन, ब्लक मात्र भएको थियो। अब ब्लक भएपछि एलाई आइपिओ पर्यो, बीलाई आइपिओ पर्यो, सीलाई आइपिओ पर्यो, डीलाई परेन, ईलाई परेन, एफलाई परेन भनेपछि यो जस जसलाई परेको छैन यिनीहरूको पैसा अनब्लक हुन्छ है, अनब्लक हुन्छ र पछि यिनीहरूले पैसा निकाल्न मिल्छ है। आइपिओ को रिजल्ट निस्किसकेपछि डिइएफलाई आइपिओ नै परेको छैन, यिनीहरूको पैसा अनब्लक हुन्छ र यिनीहरूले पैसा निकाल्न मिल्छ। र जसको ब्लक भएको थियो र आइपिओ पनि पर्यो भनेपछि यिनीहरूको पैसा कट्छ, ब्याङ्कबाट पैसा कट्छ र यिनीहरूको एबिसी को पैसा कहाँ जान्छ त? कम्पनीमा जान्छ। जसले आइपिओ निकालेको थियो त्यो कम्पनीलाई जान्छ ए र बी र सी को पैसा, र कम्पनीको सेयर्स ए र बी र सीलाई आउँछ। कुरा बुझ्नुभयो सबैले? सर कोर्स अलि फास्ट अगाडि बनाउन सकिँदैन र? विनोदजी, यो एकदम बेसिकबाट छ है, एकदम बेसिकबाट zero level to hero level हो। सो कोर्स भनेको यसै नै जाने हो। तपाईँले यो कुराहरू बुझ्नु भएन भने अगाडि बुझ्न गाह्रो हुन्छ र यो कुराहरू तपाईँलाई एकदम सजिलो लागिरहेको छ होला।
होइन? सोच्ने तरिका चेन्ज हुन्छ यही कुराहरूले। ओके, एकजनाले नै 100 करोडको सेयर्स किन्यो भने के हुन्छ? किन्न पाइँदैन, 100 करोडको सेयर्स किन्न पाइँदैन एकजनाले। ओके, एकजनाले नै किन्नु छ भने त पब्लिकमा किन जानु? कुरा बुझ्नुभयो किन आइपिओ भर्नको लागि डिम्याट एकाउन्ट चाहिन्छ र ब्याङ्क एकाउन्ट चाहिन्छ है? र कुनै पनि सेयर्स आइपिओ परेको छ भने तिनीहरूको डिम्याट एकाउन्टमा ट्रान्सफर हुन्छ। र ब्रोकरलाई किन साइड गरेको छ, ब्याङ्कलाई किन ल्याएको छ र है? र त्यही जस्तै यदि ब्याङ्क एकाउन्ट लिङ्क नभएको भए तपाईँको ब्याङ्क एकाउन्टमा पैसा होस् नहोस् तपाईँले आइपिओ भर्न पाउनुहुन्थ्यो है। त्यही भएर यो सिस्टम नै फ्रड हुन जान्थ्यो है। जोसँग पैसा छैन त्यसले पनि अब एप्लिकेसन भर्न पाउँथ्यो, जस्तै अस्तिको केसमा भएको थियो है। र पछि थाहा पायो तिनीहरूले होइन, र यस्तो यस्तो केस भएको छ भने केही दिन होल्डमा गएको थियो है। त्यही भएर कुरा बुझ्नुभयो सबैले किन यो कुराहरू भएको, प्रोसेसहरू भएको, सबैले मजाले कुरा बुझ्नुभयो। क्लासमा मजा आइरहेको छ, नयाँ कुरा सिक्ने मौका पाउनु भएको छ